वन अतिक्रमणको चपेटामा बारेकोटका किसान भैँसी लिएर जुम्ला हिँडेका वीरबहादुर भन्छन्, दही-मही फाल्नुपर्छ, हाम्रो दुःख नयाँ सरकारसम्म पुर्‍याइदेऊ।
भैँसीहरू अब हामी अहिले पहिला यहाँ यो वन हुन्थ्यो, यहाँ यस्तो बस्ती हुँदैन थियो त हामी 10-12 भैँसी पाल्दथे हाम्रो बाबु बुबुहरूले। अब हाम्रो पालामा पनि हामीले 6-7 भैँसीहरू पाल्यौँ। अहिले एउटा दुईवटा भैँसी ल्याएर पनि यहाँ उभ्याउने ठाउँ पाइँदैन। जहाँ पनि बाढ हालेका छन्, जहाँ पनि अब घर हालेका छन्। अतिक्रमणले गर्दाखेरि यो गाई भैँसी राख्ने ठाउँ नभएकोले हजुर यहाँ ठाउँ नपाएर जुम्ला जाने भएको छैन। यही पालिका सरकारले अहिलेसम्म यो जुम्लासँग रोड जोडिन्न। यो पनि हाम्रो बिलुमना दुःखको सहज हुन्थ्यो।
अलि सहज हुन्थ्यो,
दही दुध हाम्रो केही जुम्ला जान्थ्यो, केही जाजरकोट गाउँपालिका बारेकोट जान्थ्यो, त्यो पनि छैन।
होइन? त्यो व्यवस्थापन
अहिले हामीले यहाँ माथितिर अझ लेकमा त सारा भैँसी धोएर घिउ लगाउने, अरू सबै फ्याँकिदिनु भएको केही छैन।
जाजरकोट बारेकोट गाउँपालिका 4 जिरीका रैथाने किसान वीरबहादुर शाहीको पुर्ख्यौली पेसा भैँसी पालन हो। तर पछिल्लो समय वन क्षेत्रमा बढ्दै गएको तीव्र अतिक्रमणले उनलाई आफ्नो यो पेसा टिकाउन निकै ठूलो चुनौती थपिदिएको छ। प्राकृतिक चरण क्षेत्रहरू मासिन थालेपछि चौपाया पाल्ने ठाउँहरू खुम्चिँदै गएकाले अहिले उनी निकै चिन्तित बनेको बताउँछन्।
मुख्य आधार भनेको के हो भने हाम्रो अतिक्रमण भएको छ। हेर्नुहोस्, अति अति भइसक्यो अतिक्रमण। हजुरले पनि यता घट्टेचडीदेखि तल दहसम्म देखेर जानुहुनेछ, तुम्तुदेखि घट्टेचडीसम्म देखेर आउनु भएको छ। यो तपाईँहरूले जसो तसो गरेर जानकारी हाम्रो सरकार, नेपाल सरकारलाई बुझाइदिनु होला।
विगतका दिनहरू सम्झिँदै वीरबहादुरको अनुहारमा एकाएक चमक आउँछ, तर त्यो चमक धेरै बेर टिक्दैन। पहिले हाम्रो गोठमा 10-12 वटा भैँसी हुन्थे। गाउँका पाखा पखेरा र वन जंगल हाम्रै साझा सम्पत्ति जस्ता थिए, जहाँ वस्तुभाउले पेटभरि चर्न पाउँथे, उनले विगत सम्झिए। तर समय बदलियो र समयसँगै मान्छेको लोभ पनि बदलियो। वन अतिक्रमणले बिस्तारै वीरबहादुरका परम्परागत चरण क्षेत्रहरू निल्न थाल्यो। अहिले त जता हेऱ्यो त्यतै वन अतिक्रमण भएको छ। ठाउँ ठाउँमा व्यक्तिगत स्वार्थका लागि घेरबार गरिएको छ। हाम्रा भैँसी चर्ने खर्कहरू खुम्चिएका छन्। अब गाउँमा वस्तुभाउ पाल्न निकै ठूलो चुनौती भइसक्यो, उनले दुखेसो पोखे।
पहिला यहाँ यो वन हुन्थ्यो, यहाँ यस्तो बस्ती हुँदैन थियो त हामी 10-12 भैँसी पाल्दथे हाम्रो बाबु बुबुहरूले। अब हाम्रो पालामा पनि हामीले 6-7 भैँसीहरू पाल्यौँ। अहिले एउटा दुईवटा भैँसी ल्याएर पनि यहाँ उभ्याउने ठाउँ पाइँदैन।
वीरबहादुर अहिले आफ्ना भैँसी धपाउँदै जुम्लातर्फको लामो र कष्टकर यात्रामा निस्किएका छन्। बर्खाको प्रवाह नगरी बाटोको सास्ती खेप्दै लेक चढ्नु उनको रहर होइन, बाध्यता हो। त्यति मात्रै कहाँ हो र, वन अतिक्रमणसँगै जंगलमा अर्को विकृति पनि मौलाएको वीरबहादुर बताउँछन्। उनका अनुसार अहिले वन क्षेत्रमा वन्यजन्तुको अवैध शिकार र बहुमूल्य जडीबुटीको तस्करी पनि निकै बढेको छ।
यहाँको वन्यजन्तुहरू अत्यन्तै यो चोरी शिकारले तहस नहस पारिसक्यो।
वीरबहादुरको दुखेसो त्यतिमा सकिँदैन। एकातिर उत्पादन गर्न गाह्रो छ भने अर्कोतिर उत्पादित वस्तुले बजार नपाउँदा उनी झनै मर्माहत बनेका छन्। भौगोलिक विकटताका कारण उनी जस्ता किसान दही र मोही फाल्नुपर्ने अवस्थामा पुगेका छन्। दुध कति खानु, जंगलमा बस्छौं, बजार धेरै टाढा छ, लैजान सक्ने अवस्था छैन। उचित व्यवस्थापन नहुँदा कतिपय अवस्थामा दही र मोही फाल्नुपर्छ। किसानको श्रम यसरी बगेको देख्दा मुटु भक्कानिएर आउँछ, वीरबहादुर भन्छन्। यात्राको क्रममा भेटिएका वीरबहादुरले आफ्नो मनको बह पोख्दै गर्दा उनको आँखामा एउटा आशाको किरण पनि देखिन्थ्यो। उनले भने, हामी त सोझा र साना किसान पर्यौं, हाम्रा कुरा कसले सुन्छ र? यात्रामा तपाई भेटिनुभयो, मेरो एउटा अनुरोध छ, एक किसानको यो दुखेसो जसरी भए पनि नयाँ सरकारसम्म पुर्याइदिनुहोला। यो हेर्नुहोस्।
हामी यति बेला जाजरकोटको बारेकोट गाउँपालिका वडा नम्बर 4 स्थित यो के ठाउँ भन्छ यसलाई?
यसलाई घट्टेचडी भन्छ।
घटचरीमा छौँ र यहाँ चाहिँ एकजना बुवाले ठ्याक्कै यो भैँसी पालन पनि गर्नुभएको र यहाँनिर एउटा गोठ जस्तो बनाएर बस्नु भएको रहेछ। हामीले अहिले दुध दही पनि खायौँ।
हजुर,
सर्वप्रथम हजुरको परिचय दिनुहोस् न।
मेरो परिचय यो जाजरकोट जिल्ला बारेकोट गाउँपालिका 4 को मेरो घर ठेगाना त्यहीँ पर्छ होला। हजुर, यो भैँसी पालन गर्ने, अब यस्तै उ गर्ने काममा अब लेकतिर जाने, भैँसी पालेर अब असोजमै घरतिर जाने हाम्रो यहाँको परम्परा र चलन त्यही भइ आइराखेको हुँदाखेरि अब हामी यो भैँसी ल्याएर आएका हौँ। हजुर, हजुरहरूको अब एकछिन अचानक अब हजुरहरूसँग झुम्का भेट भएको कारणले हाम्रो पनि केही सुझाव सल्लाह राह रहिबारहरू पुर्याइदिनु होला भन्ने हजुरसँग जानकारी गराउँदै के छ भन्नुहुन्छ भने यहाँको हाम्रो बारेकोट गाउँपालिका 4 को दह भन्ने ठाउँबाट तुम्तु भन्ने ठाउँसम्मलाई यो यहाँको सबभन्दा सम्पदाको अमूल्य ठाउँ पर्ने हाम्रो नै हो।
जडीबुटीको हिसाब
जडीबुटीको हिसाबले, वन्यजन्तुको हिसाबले अतिक्रमण यो भइराखेको छ। भूभागको हिसाबले, हाम्रो दारकाठको हिसाबले, अर्को चोया निकालाको हिसाबले, प्राकृतिक स्रोत साधनको हिसाबले हाम्रो अत्यन्तै रमाइलो र रमणीय ठाउँ भएको कारणले यहाँभित्र भएको के देख्ने आयो भन्नुहुन्छ भने यहाँ जडीबुटी तहस नहस एकातिर भइराखेकै छ र अर्कोतिर मुख्य आधार भनेको के हो भने हाम्रो अतिक्रमण भएको छ। हेर्नुहोस्, अति अति भइसक्यो अतिक्रमण। हजुरले पनि यता घट्टेचडीदेखि तल दहसम्म देखेर जानुहुनेछ, तुम्तुदेखि घट्टेचडीसम्म देखेर आउनु भएको छ। यो तपाईँहरूले जसो तसो गरेर जानकारी हाम्रो सरकार, नेपाल सरकारलाई बुझाइदिनु होला र यहाँको बस्ती यो व्यवस्थापन जहाँसम्म हुँदैन बारेकोट गाउँपालिकाको जनताले केही उपभोक्ता पाउनेवाला छैन। मैले पनि यो ढोटाचौर वन समुदायको 7 वर्ष काम गरेको मान्छे हो। यहाँको वन्यजन्तुहरू अत्यन्तै यो चोरी सिकारले तहस नहस पारिसक्यो। अब ठेकेदारहरू तस्करीहरूले जडीबुटी तहस नहस बनाइसके। जुम्लामा अरबौँ खरबौँको सम्पत्ति हाम्रो जुम्लामा गएर अहिले पनि जाँदैछ। त्यो भएको कारणले अहिले यो अब पत्रकारहरू धेरै पत्रकार आइसक्नु भएको कारणले यो जानकारी कोही पत्रकारले हालेको नपाइएको कारणले स्थानीय सरकार पनि खाल त्यस्तो राम्रो खालको चित्त बुझ्ने खालको सरकार माथि केन्द्रीय सरकार राम्रो नभएको कारणले पनि त स्थानीय सरकारको के हुन्थ्यो?
स्थानीय सरकारले गरिरहेको छ।
स्थानीय सरकार त के हुन्, हाम्रो गाउँको दाजुभाइ हुन्, हामीहरू चोर भयो भने चोर खालकै हुन्, हामीहरू ठगी भयो तिनीहरू पनि ठगी खालकै हुन्। केन्द्र सरकारको नीति नियम स्थानीय सरकारमा लागू भइदिएपछि स्थानीय सरकारले बल्ल बनाउने हो। अतिक्रमण त यही हाम्रै अब मानौँ हाम्रै समाज टोलभित्रकै जाजरकोटकै हाम्रै छरछिमेकी दाजुभाइ बारेकोटकै भएको छ।
जाजरकोटकै भित्र, यही बारेकोटकै भनौँ।
भएको कारणले अब यो जानकारी यो अतिक्रमणको कुनै व्यवस्था नहुँदासम्म यो सरकारलाई हामी गाली दिनु बाहेक अर्को केही छैन।
भनेपछि तपाईँको माग यो प्राकृतिक सम्पदाहरूको संरक्षण हुन पर्यो, अतिक्रमण रोकिन पर्यो।
संरक्षण हुनु पर्यो। यहाँ या त यहाँकै मान्छे कोही तलब स्वरूप अथवा भत्ता स्वरूप राखेर पनि यहाँको सम्पदाको जगेर्ना गर्नुपर्ने सरकारसँग मेरो अनुरोध यही हो। अब यो हुँदैन, यो दिन ढाडै तहस नहस हुन्छ, खल्ती खलास हुन्छ भनेपछि यो सरकार भएको र हामी यहाँको उपभोक्ता भएको कुनै पनि औचित्य नभएको देख्छु।
तपाईँ यहाँ बसिरहनु भएको छ, कति पाल्नु भएको छ यो भैँसीहरू?
भैँसीहरू अब हामी अहिले पहिला यहाँ यो वन हुन्थ्यो, यहाँ यस्तो बस्ती हुँदैन थियो त हामी 10-12 भैँसी पाल्दथे हाम्रो बाबु बुबुहरूले। अब हाम्रो पालामा पनि हामीले 6-7 भैँसीहरू पाल्यौँ। अहिले एउटा दुईवटा भैँसी ल्याएर पनि यहाँ उभ्याउने ठाउँ पाइँदैन। जहाँ पनि बाढ हालेका छन्, जहाँ पनि अब घर हालेका छन्।
अतिक्रमण भइसक्यो।
अतिक्रमणले गर्दाखेरि यो गाई भैँसी राख्ने ठाउँ नभएकोले हजुर म यही उसमा अब यहाँ ठाउँ नपाएर जुम्ला जाने भएको छ। हेर्नुहोस्,
भनेपछि पहिला जति वस्तुभाउ पाल्नलाई अहिले सहज छैन।
छैन छैन छैन। वस्तुभाउ पाल्नलाई यो अतिक्रमणले गर्दाखेरि वस्तुभाउ पनि एकातिर भयो। हाम्रो अब जडीबुटी सम्पूर्ण चिजभरि यहाँको तहस नहस छ। हाम्रो वडा सरकारदेखि गाउँपालिका सरकारभन्दा प्रदेश सरकारसँग पनि काम छैन।
अहिले ठ्याक्कै कति छ तपाईँसँग भैँसी?
अहिले मेरो छैन 4, दुईवटा जाने दुईवटा भए 4वटा छैन। हामी बस्ने अब यो जेठमा गयौँ भने असोजमा घर जान्छौँ। हेर्नुहोस्,
दिनदिनै सार्ने हो यसरी टेन्ट सार्दै हिँड्ने?
कहिलेकाहीँ टेन्ट सार्नुपर्ने हुन्छ, घाँस नभएको खड नभएको अब हुन्छ। हेर्नुहोस्, यहाँ अब ऊ नभएकोले अब अर्को ठाउँ यो ठाउँ नपाएरै हामी अब जुम्लातिर लाग्ने भएको छौँ।
दैदुत पनि हुन्छ होला, जङ्गलमा बसिरहँदा धेरै दैदुत पनि हुन्छ होला कहिलेकाहीँ।
अनि यो त यहाँको हेर्नुहोस्, अब यही पालिका सरकारले अहिलेसम्म यो जुम्लासँग रोड जोडिन्न, यो पनि हाम्रो विलम्बना दुःखको सहज हुन्थ्यो।
अलि सहज हुन्थ्यो जोड्दै।
दही दुध हाम्रो केही जुम्ला जान्थ्यो, केही जाजरकोट गाउँपालिका बारेकोट जान्थ्यो। अब यो यही पालिका सरकारको गतिविधिले र यही यहाँको स्वार्थी जनताहरूको मानसिकले गर्दा यो ठाउँमा गरेर लगानी गरेर फाइदा हुन्छ, यो ठाउँमा गरेर घाटा हुन्छ भन्ने सरकारले नबुझेको कारणले यो हामीले दुःख पीडा सम्पूर्ण भोग्नुको कारण यही हो। हामीले यहाँ माथितिर अझ लेक लेकमा त सारा भैँसी धोएर घिउ लगाउने, अरू सबै फ्याँकिदिनु बाहेक केही छैन।
दही-मही फालिदिने।
फालिदिने मात्रै हो, केही कामै छैन। भैँसी पालेर हाम्रो के भयो? हामी एक त गरिब किसानले भैँसी पाल्नु परेर जीवन काट्नु परेको छ, उही भैँसी पालेर पनि हामीले दही दुध पोखेर गर्नुपर्छ भने यहीँ पनि अब अतिक्रमण यहाँ ठाउँ ठाउँमा यत्रो बस्ती नभएको बाटो त्यो एउटा भैँसी पालेर पनि मान्छेले नुन चामल बच्चा बच्चीलाई कापी कलमको गुजारा हुन्थ्यो सर, त्यो पनि छैन। के गर्ने? यस्तो विडम्बना छ यो पालिका सरकारदेखि प्रदेश सरकारको त कामै छैन हामीहरू। तर केन्द्रीय सरकार अहिले नयाँ आउँदा पनि अब कुन लक्षण देखाउनु हुने हो उहाँले जान्नुहुन्छ। लक्षण चाहिँ राम्रो, जनताको माग सोचेको भावना जस्तो केन्द्र सरकारले देखाइदिएपछि हामी केही आशावादी छौँ। यो पनि भएन भने त जति जोगी आयो भने उही कान चिरेका बाहेक अर्को नआउने देखिन्छ। हामी दुईजना साथी छौँ, दुईजनाको भए तिनवटा भैँसी छ। अब यही भैँसी पाल्ने यो बाटोमा ठाउँ नपाएर, यो दही दुध हाम्रो कहीँ बजार नपाएर अब जुम्ला जाँदा काम। अब हजुरहरू आउनुभयो, एक मन दही खानुभयो, नत्र भने कसले खाइदिन्छ नि? बोक्ने छैन, बोक्न सकिन्न, अनि फाल्ने स्थिति त यसै बनिसक्यो, फालिदिने।
घिउ बनाउने, बाँकी फालिदिने।
अब हाम्रो किसान गरेको खेर गयो त हेर्नुहोस्।
अनि यत्रो मेहनत त खेरै गयो त।
अब यो राज्यले बुझिदिन आवश्यक हो कि होइन? अब हजुरहरूले यो जानकारी केही हजुर समक्ष राखेको कारणले यो हजुरले अगाडि पुर्याइदिनु हुनु मेरो विनम्र अनुरोध छ हजुर।